1.5 किलोमिटर फरकको मुजी लोकेसन राख्छ मुजी। सुषमतीको लोकेसन छ हो सर।
कहाँ छ
ए यो के त अनि म त्यतिकै वहाँ पुग्छु त अनि, जो लोकेसन जहाँ त्यहाँ हेरेर पुग्ने हामी, त्यतिकै त वहाँ कसरी पुग्छ त अनि?
कसरी हान्दैछ त यार त्यसले?
हामी लोकेसनै हेरेर जाने हो, हावा तालमा जाने होइन।
म त घरमा नेट छोडेर आइसकेँ म भाइ, के गर्नु? कटाउनु त 150 कटाउ।
हजुर कहाँ पुग्छ 150 रुपियाँ?
तपाईँ के गर्नु त?
20 रुपियाँले म वहाँ जानु त अनि 1.5 किलो इन्ड्राइभमा भइहाल्थ्यो त अनि, इन्ड्राइभमा भइहाल्थ्यो त
तिम्रो ड्राइभर नि पठाउमा पनि भन्ने कुरा बोल न।
अनि, इन्ड्राइभमा हुन्थ्यो त, इन्ड्राइभमा भए हुन्थ्यो।
पहिला त लोकेसन आफू घुम्छ पठाउनु।
तपाईँ लोकेसन हेरेर हान्नु पऱ्यो त भाइ, त्यो मेरो मिस्टेक हो त, ल भन्नु न, मेरो मिस्टेक हो त। लोकेसन आफै मिस्टेक हान्ने अनि तपाईँ
हिजो मैले 70 रुपियाँ आयो।
अनि हिजो 70मा हानेर अनि आज 70 आएन त मैले के गर्नु त ल भन्नु त? अनलाइनमा उठेँ यति हो त।
न 130 कटाउन,
त्यो त कम्पनीलाई गएर भन्नु न आज किन यति उठायो भनेर।
125 कटाउनु।
त्यो यार आफै रङ हान्छ लोकेसन, अब मलाई के भन्छ के? आफ्नो गल्ती हेर्नु न पहिला।
त्यो कम्पनीले माखाले घरि मुनि त्यो गर्छ, घरि त्यो गर्छ, साला के गरेको।
त्यो त कम्पनीलाई गएर भन्नु, हामी त जति उठ्यो हामी त त्यति हिँड्ने हो। हामीलाई एक त यहाँ पैसा कति उठ्यो भने हामीले पहिला देख्दैन, जब यहाँ आइपुग्छ त्यति बेला देख्ने हो।
हिजो 69 रुपियाँ उठेको थियो होइन।
अब कोही बेलामा उहाँ कति 20 किलोमिटर कुदेर हान्छ, जम्मा 100 रुपियाँ हुन्छ, के गर्नु त अब? हामीले देखे हुन्न, देख्यौँ भने त हामी जाँदै जाँदैन त्यति टाढा। हामी त न के अरे पैसा देख्यो भने त कोही पनि हिँड्दै हिँड्दैन, पैसा नदेखि लास्टमा गएर देख्ने भएर मात्रै हिँड्ने हो।
त्यो रेडी बनाएर चोरै हुन्छ क्या रानी सवारी कम्पनी। हिजो 69 रुपियाँ थियो।
ल भयो छोडिदिनु, अब के गर्नु, मलाई घाटा पऱ्यो अलिकति अब।
खै त
अनि कति 150 कट्यो 350 हुन्छ होइन?
कति ज्यादा 1000 रुपियाँ होइन।
मलाई घाटा पऱ्यो के गर्नु त, 3 किलोमिटर घाटा पऱ्यो नि।